श्री गणेशाय नमः। रिद्धि सिद्धि सहिताय भो गुरु गणपतये नमः। ध्येयं सदा परिभव नमवीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतां शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतां वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदोष्टजसुरे सीतराजलक्ष्मी धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगां दयितयेप्सित मन्यधावात् वन्दे महापुरुषते चरणारविन्दं। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। परमानन्द चिन्मूर्ति भगवान मुरलीधर सुप्रसादो प्रसन्नात्मा व्याधिशोभी दशो दिशा। भगवानका मंगलमय चरणामृत आस्वादन गर्न आश्रय लिइरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा प्रातकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रममा स्वागत छ। जय श्री राधे। राधे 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 जय राधे जय श्री राधे। राधे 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 जय राधे जय श्री राधे। राधे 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 बोलो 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 राधे जय श्री राधे। जय राधे श्यामा राधे भज, जय राधे भज श्यामा राधे भज। राधे राधे श्री राधे। राधे राधे श्री राधे। राधा रानी की जय। शुकदेव बडो आनन्दित हुनुभयो। राजन, हजुरले मङ्गल्यमय भगवानका अमृतहरू आस्वादन गर्दै एकाकार हुनुभएको छ। वास्तवमा जीवनको उपलब्धि यही हो। जति बेर मनको ठेगाना हुँदैन अथवा चञ्चल हुने गर्दछ, दौड लगाउने गर्दछ, त्यस समयमा जीवले परमात्म तत्त्वको बाटो भुल्दछ। त्यसैले चञ्चलम मे मनम कृष्ण प्रमाथि बलवद्दृढम तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम। धनुर्धारी अर्जुनले भगवानलाई जिज्ञासा गर्नुभयो, हे भगवान, साह्रै दुष्ट रहेछ यो मन भनेको, यो मन दुष्कर रहेछ, वायुभन्दा पनि छिटो कुद्ने, प्रकाशभन्दा पनि छिटो कुद्ने र सर्वदा प्रकारद्वारा एक ठाउँमा लैजाउँ भनौँ अर्कै ठाउँ गइदिन्छ, अन्त काहीँ शुभ कर्म गरौँ भनौँ अशुभ कर्ममा गएर प्रवेश गरिदिन्छ। साह्रै चञ्चल छ यो मन, यो मनलाई कसरी निग्रह गर्ने होला भनेर जिज्ञासा गर्नुभयो। मनलाई निग्रह नगरेसम्म कल्याण हुँदैन। निग्रह भनेको कन्ट्रोल, निग्रह भनेको आफ्नो वशमा गर्नुपर्दछ, नभए जता राम्रो देख्छ यो मन त्यतै दौडिहाल्दछ, यसलाई गहिराइमा जाइरहनु पर्दैन। त्यसो हुनाले मनलाई अर्जुन कन्ट्रोल गर्नका लागि बारम्बार अभ्यास गर्नुपर्छ, त्यो अभ्यासको जरुरत पर्दछ। योगी महापुरुषहरूले सर्वदा नाकको डाँडीको टुप्पोलाई हेर्दछन्, यो मेरो शिखर पर्वतको टाकुरो हो भनेर नेत्र पटललाई का ज्योतिद्वारा त्यहाँ हेरेर सानो नेत्र पटलले त्यहाँ केन्द्रीकृत गर्छ अनि मन त्यसैलाई हेर्नलाई आउँछ अनि बाहिरका वृत्तिहरूलाई बिस्तारै बिस्तारै छुट्दै जान्छ। फेरि मन जहाँ पुग्दछ त्यो ठाउँमा म भगवान परमात्माका माङ्गल्यमय स्वरूपलाई स्थापना गराइदिनु। जहाँ पुगे पनि त ब्रह्मानन्द हो, स्वरूप परमात्माको छविलाई देख्यो, कहाँ जान्छ अब? मन पनि आफै कन्ट्रोल हुँदै आउँछ, एकाकार हुँदै आउँदछ भनेर आज्ञा भयो। त्यसैले सावधान भएर सर्वदा आफैले आफैलाई सचेत गराउनु पर्दछ, बल्ल शान्ति मिल्छ। व्यासदेव नन्दन शुकले आज्ञा भयो, राजन, भगवानले शैलेन्द्र कुब्जाको वचन अनुसार कुब्जाका घरमा पाल्नुभयो। विधिपूर्वक भगवानको पूजा अर्चन शैलेन्द्रले गर्नुभयो। पाद्य अर्घादि सुगन्धि द्रव्यादिहरू निवेदन गरेर भगवानलाई नैवेद्य भोग लगाउनुभयो, वस्त्रादि अलङ्कार पहिराउनु भयो। किन भन्दाखेरि आज वास्तवमा आनन्द कन्द सुख सिन्धु ब्रजराज परमात्मा मेरो आत्माका स्वयं ज्योति निर्गुणम निर्विकारम सत्ता मात्रम निर्विशेषम निरीयम, त्यो भगवान परमात्मालाई बडा बडा विभूत जनहरूले आत्म साक्षात्कार गर्नका लागि सारा प्रकारका सुख सम्पदाहरूलाई परित्याग गरेर परमात्माको मङ्गल्यमय स्वरूपको ध्यान गर्दछ। त्यही परमात्मा आज मेरो घरमा पाल्नु भएको छ। कृष्ण प्रियम सकल कल्मषनाशनम च, जसले कृष्ण भनेर नाम उच्चारण गर्छ, जसले भगवानका चरण रेणु शिरमा लगाएर पवित्र हुने कोसिस गर्दछ, फेरि त्यो जन त पावन हुन्छ भने आज परमात्मा अनुग्रह गरिबक्सनका हेतु मेरो यो कुटियामा पाल्नु भएको छ। मेरो यो दिव्यमय सानो आश्रय पनि आज वैकुण्ठ भएको छ, किनभने आज वैकुण्ठनाथको आगमन भएको छ।
परमात्माद्वारा अनेक प्रकारका आनन्द सुखभोग लिबक्स्यो। शैलेन्द्रलाई आशीर्वचन भगवानले प्रदान गर्नुभयो, हे शैलेन्द्र, सर्वदा प्रकारद्वारा यो दिव्यमय कृष्ण लीला मैले तिमीलाई गरेको कृपा र भक्तलाई मैले आज ठुलो बनाउनका लागि, भक्तको वचन राख्नका लागि म भक्तको अधीनमा हुन्छु भन्ने दिव्यमय स्वभाव सारा प्राणी मात्रले शास्त्र पुञ्जहरूले गान गर्नेछ। र सर्वदा प्रकारद्वारा तिम्रो बुद्धि म भगवान परमात्मामा लागिरहोस्। किन भन्दाखेरिमा भगवान भनेको भक्त धातुबाट भनेको हुनाले सारा प्रकारका दुःखहरू आफै भाग्दछन्। त्यसैले हामीले मन खोलेर बारम्बार हरिको भजन गर्नुपर्दछ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। अथवा सर्वदा प्रकारद्वारा भगवान परमात्माको यजन गर्दछ, भगवान परमात्माको वन्दनीय स्वरूपको गान गर्दछ भन्ने सारा प्रकारका दुःख आफै सकिन्छ। त्यसैले बारम्बार गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। राधा गोविन्द देव भगवान की जय। गोविन्दम कल वेणुवादन परम सर्वाङ्ग भूषामृते। त्यो भगवान गोविन्दका चरणाश्रय को बारम्बार वन्दन गर्नु, मेरा कीर्तिहरूको गान गर्नु, यसबाट सुख हुन्छ भन्ने आशीर्वचन प्रभुले बक्स्यो। भगवान केही समय पश्चात उद्धव दाऊ दयाललाई साथमा लिएर अर्जुनको निमन्त्रणा स्वीकार गर्दै भगवान जसरी आनन्द वर्षाई बक्सिन्थ्यो, यस्तै प्रकारद्वारा आनन्द वर्षाउनका लागि आफ्नो वचन परिपूर्ण गरी बक्सनका हेतु अक्रूरजीका घरमा जानु। अक्रूरले धुमधामसँग भगवानको स्वागत गर्नुभयो। भगवानलाई उच्च आसनमा कृष्ण बलराम प्रभुलाई राखेर गान गर्नुहुन्छ, अनेक प्रकारका स्तुतिहरू गर्नुभएको छ। पाद्य अर्घ्यादिले परमात्मा दाऊ दयाल बाल गोपाल देव श्री कृष्णचन्द्र देव परमात्माको पूजा गर्नुभयो। सँगै पाल्नुभएका उद्धवजीले पनि अक्रूरका साथमा रहेर कृष्ण बलरामको पूजा गर्नुभयो। वास्तवमा परमात्मा श्रद्धाको भोको हुनुहुन्छ सज्जनहरू। भगवानलाई अरू प्रकारका वस्तुहरूको त्यत्रो आवश्यक पनि छैन। त्यसैले श्रद्धावान लभते ज्ञानम तत्परम संयतेन्द्रिय भनेर शास्त्रहरूले गान गरेका छन्। श्रद्धा जसको छ त्यसले नै ज्ञान आलम्बन गर्छ, ज्ञान प्राप्त गर्दछ। त्यसै जनले सुख र समृद्धमय आनन्दत्वको गति प्राप्त गर्दछ। दुःख बिस्तारै बिस्तारै आफै हराउँदै जान्छ, सुखको आनन्दको स्वभाव प्राप्त हुने गर्दछ। त्यसो हुनाले सर्वदा आनन्द मङ्गल सुखमय कल्याणमय भगवानको यसको गान सारा जनहरूले गरिरहनु पर्दछ।
उद्धव अक्रूरजीले अनन्य प्रकारद्वारा निराजन भगवानको उतार्नुभयो। जय श्री कृष्ण हरे प्रभु जय गोपाल हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवाती, भाव कपूराछ मंगल आरती सब भांति। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। बारम्बार भगवान परमात्माको मङ्गल्यमय गुण ऐश्वर्यको यज्ञान भएको छ, स्तुति गर्नुभएको छ र भगवानलाई आनन्दपूर्वक राज गरिबक्सेको देखेर हृदयमा त्यो छवि कृष्ण बलराम परमात्माको दिव्यमय छवि हृदयमा धारण गर्नुभयो। अक्रूरजीले भगवानको स्तुति गर्नुहुन्छ, हे का भगवान, जाग्रत स्वप्न सुसुप्ति अवस्थाका साक्षी हजुर हुनुहुन्छ। जो जनले जगतमा खर्राट मार्दै सुतिरहने, नभएको चिजलाई मेरो हो भनेर अगालो हालिरहँदछ, ज्ञान प्राप्त गर्दैन, यस्तै प्रकारद्वारा भवाटवीमा घुमिरहँदछ, ती जीवहरूका लागि हजुर दर्शनीय बनिबक्सिन्न। वास्तवमा साक्षी सत्तारूप बनेर सारा जीवहरूले कर्मको गति अनुसार सुख वा भोग दुःख के भोग गरिरहेका छन् त्यो हजुरले विचार गरिराखिबक्सिन्छ। कुटस्थ ब्रह्मज्ञानी योगी जनहरू भगवान तुरीय अवस्थामा प्रवेश गरेर कुटस्थ ब्रह्मज्ञानीहरू बाहिरका वृत्तिहरूलाई, सम्पूर्ण वृत्तिहरूलाई रहित बनाएर सम्पूर्ण वृत्तिहरूभन्दा माथि उठेर हजुरको एकाकार ओमकार रूप ब्रह्मको चिन्तन गर्दछन्। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः। जो योगी महामुनि जनहरूले शक्ति स्वरूपिणी आद्या शक्ति जगत जननीका साथमा त्रिलोकीनाथ भगवान नारायण हजुरको ध्यान गर्नुहुन्छ। आद्याशक्ति जगत जननीका साथमा परमात्माको स्वरूप नै ओमकार हो भनेर त्यो ओममा ब्रह्मा विष्णु महेश र शक्ति स्वरूपिणी भगवतीको आराधना गर्नुहुन्छ र शक्तिले सम्पन्न भएर ती महामुनिजनहरू फुर्केर बस्नु खानु हुँदैन। किन भन्दा अखण्ड आनन्द आयो। आनन्द आउनका लागि सारा कर्महरू गरिन्छ तर आनन्द आउँदैन। किन भन्दा त्यहाँ आनन्द छैन, त्यहाँ आनन्द राखेकै छैन। आनन्द कहाँबाट आउँछ? आनन्द केवल अनुभव आनन्द स्वरूप सर्वदृक् स्वयं वेदान्तले गाउँदछ। आफैले आफैभित्रबाट आनन्दको पुञ्ज निकाल्नुपर्छ। त्यो आनन्द केवल त्यागमा छ। त्यो आनन्द छोड्दाखेरि आनन्द मिल्छ। हामी कहिले कहिले योगेन्द्र महामुनिजनहरूका वाक्यहरूलाई र शास्त्रपुञ्जहरूमा दिएका दृष्टान्तहरूलाई भक्तजनहरूका समक्षमा साभार गर्नुहुन्छ। जस्तो प्रकारद्वारा हजारौं कागहरूका बीचमा एउटा कागले मांसको डल्लो प्राप्त गरेर टुकुडा चुचामा बोकेर उठ्दै थियो, सबैले चारैतिरबाट हामीलाई पनि दे, हामीलाई पनि दे, हामीलाई पनि दे भनेर ऊ जता भाग्छ त्यतैतिर खेद्दै गए। उनले त्यो मांसको पिण्डलाई अथवा टुक्रालाई छोडिदियो, सबै त्यतैतिर दौडिए, ऊ बाँच्यो। यस्तै प्रकारद्वारा संसारको काउसोलाई छोड्ने बित्तिकै सबै जीवहरू त्यतैतिर जाँदछन्, ब्रह्मानन्दको भजन गर्नका लागि छुट्टी मिल्दछ। त्यसो हुनाले संसार सिन्धु परिवर्तिता नाम, संसार सिन्धु परिवर्तनशील छ, क्षणभङ्गुरशील छ, हेर्दा असाध्यै सुन्दर छ, असाध्यै राम्रो छ, तर त्यसमा मोहरूपी मायारूपी अन्जन टाँसिएको छ भने परित्याग नगरेसम्म भगवान त्यो सुख मिल्दैन। त्यसैले योगी महामुनिन्द्र जनहरूले त्यो बन्धनको बेडीलाई छुटाउनु भएको हुन्छ। छुटाउनका लागि बारम्बार जनहरूका लागि पनि गुरुहरूले ज्ञान प्रसाद प्रदान गर्नुहुन्छ। ज्ञानको प्राप्तिसँगै उज्यालो प्रकाशित मार्ग जनहरूले प्राप्त गर्दछन् र दुःख बिस्तारै हराउँदै जान्छ। कसरी भन्दा अन्धकारमा हिँड्दाखेरि अनेक प्रकारका विघ्नहरू आउन सक्छन्, तर उज्यालो ठाउँमा हिँड्नका साथमा कुनै प्रकारको विघ्न आउँदैन, किनभने तिमी देख्न सक्छौ, देखेपछि सोच विचार गरेर काम गर्न सक्छौ। यस्तै प्रकारद्वारा भगवान हजुरलाई जान्नका साथमा आत्मारूप ब्रह्मानन्द परमात्मा हो भनेर बोधन गर्नका साथमा फेरि भय बाँकी रहँदैन। त्यो भय भन्ने नै चिजै आउँदैन, किनभने अन्धकार छैन। विचार गरेर मात्रै त्यो साधु हिँड्छ, विचार गरेर मात्र त्यो योगी महामुनिजनहरू हिँड्ने गर्नुहुन्छ। त्यसो हुनाले सर्वदा एकाकार भएर परमात्माको सेवा, परमात्माको मङ्गल्यमय गुणको आख्यान गर्दछ। त्यसैले बारम्बार हजुरको म आश्रय लिन्छु। जो जन तस्मात् ज्ञान प्रपद्यन्ते, जो ज्ञानको शरणमा परेको छ, हजुरको शरणमा आएका छन्, ती जनहरूलाई सारा प्रकारका भवाटवीहरूबाट हुने असर हुन पर्दैन, किनभने ती सब दुःख अप्ठ्यारो असजिलापनाहरूलाई मोचन गर्नेवाला प्रकाशमय हजुर हुनुहुन्छ, आनन्द परम सुखमय हजुर हुनुहुन्छ। त्यसैले भगवान सारा प्राणीहरूका हृदयमा राज गरी बक्सिने हजुरै हुनुहुन्छ। जाग्रत स्वप्न सुसुप्ति अवस्थालाई छोडेर तुरीय अवस्थामा गएर अघोर आनन्दमा बहुलड्डी आनन्द प्राप्त गरिरहनुभएका योगेन्द्र महामुनि जनहरूका आनन्द स्वरूप ब्रह्मानन्द हजुरै हुनुहुन्छ। त्यो आनन्दका स्वरूप भनेकै हजुर हुनुहुन्छ। त्यसैले केवल अनुभवानन्द स्वरूप सर्वदृक् स्वयं भनेर बताइएको छ। महामुनिजनले गाउनुहुन्छ, आनन्द मात्र निजबोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयम त्रिगुणादतीतम। त्रिगुणबाट जो अतीत हुन सक्छ भनेको जाग्रत स्वप्न सुसुप्ति भौतिक आदिभौतिक आध्यात्मिक बिस्तारै यी वस्तुहरू पनि छुटेर के हुन्छ भन्दाखेरिमा निषेधको वाक्यमा भक्त पुग्दछन्, जनहरू पुग्दछन्। महामनीषी जनहरूलाई कानुन लाग्दैन। कारण के को लागि भन्दा उनीहरूलाई लिनु पनि छैन, दिनु पनि छैन, कानुन के को लागि? बाटोमा ठुलो तरिकाले हिँडेर जति वायु खान मन लाग्छ हावा खानुहोस्, बिहानै उठेर अमृत लिनुहोस्, गटङटङ बाटोमा चाहिँ ओछ्यान छोडेर कुद्नुहोस्, अहङ्कारलाई छोडेर ज्ञान आस्वादन गर्नुहोस्। ज्ञान बाटा बाटामा पोखिरहेको छ, अमृत बाटा बाटामा पोखिरहेको छ, तपाईँलाई कसले रोक्छ?
जब हामी समयको ख्याल गर्दैनौँ, अमृत तत्त्वको समयको ख्याल गर्दैनौँ, त्यस समयमा भगवान जनहरू दुःखमा प्रवेश गर्दछन्। त्यसैले अमृतमय हजुर हुनुहुन्छ। अमृतमय भगवान परमात्माको नाम छ। त्यसैले हजुरको नाम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे भनेर मङ्गलाचरण गरिएको छ। त्यसैले सच्चिद आनन्द रूप भगवान म हजुरहरूका चरणारविन्दको बारम्बार वन्दन गर्दछु। आज साधारण रूप धारण गरेर कृष्ण बलराम मेरो घरमा पाल्नु भएको छ। यो साधारण जन वास्तवमा म हजुरहरूलाई मेरा पुत्रहरू रूपमा नै माया गर्छु। हजुरहरूले पनि त्यही प्रकारद्वारा मलाई काका भनेर बोलाउनु होला भन्ने आशय थियो। हजुरले काका भनेर मलाई बोलाइबक्स्यो। मेरो मनको भाषा हजुर बुझिबक्सिन्छ। त्यसैले हजुरको नाम हो भगवान नारायण वासुदेव सर्वम परमात्मा हजुरले बक्सिन्छ। त्यस्ता परमात्मन म हजुरलाई बारम्बार वन्दन गर्दछु। अनन्य प्रकारद्वारा भगवानको वन्दन गर्नुभयो। दाऊ दयालको सम्झना गर्नुहुन्छ। कृष्ण यादवाय नमः गोपाल गोविन्द राम श्री मधुसूदन हरिहराय नमः। कृष्ण यादवाय नमः गोपाल गोविन्द राम श्री मधुसूदन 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 गोपाल गोविन्द राम श्री मधुसूदन। भगवान हजुरका चरणको आश्रय लिएर सर्वदा सारा प्राणीहरू मुक्त हुने गर्दछन्। त्यही आश्रय म लिन्छु र सारा योगीहरूले जसको आश्रय प्राप्त गरेर आनन्द रूप हजुरमा नै समाहित हुन्छन्, यस्तै मलाई पनि यो भवबन्धनमा रहेर पनि हजुरमा प्रीति बढोस्, सर्वदा हजुर दर्शनीय बनी बक्सियोस् भनेर म कृष्ण बलराम प्रभुका चरणारविन्दमा वन्दन गर्दछु भनेर प्रणाम गर्नुभयो। भगवानले बडो खुसी भएर आशीर्वचन बक्स्यो भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय कथा रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधा कृष्ण देव भगवान की जय।